अगाडि बढ्ने हो। किनभने एउटा मानव जीवन के अरे मेन पावर भनेको अथवा प्रहरी कार्यालयले यसको डाटाको हिसाबले कसरी आउन सकेको छ, कस्तो अवस्थाको चाहिँ सन्दर्भमा चाहिँ यो आत्महत्याको स्थिति छ,
हाम्रो पनि त्यहाँ गोष्ठीहरू हुँदाखेरि कतिपय चाहिँ होइन आत्महत्या चाहिँ केही न केही व्यक्तिको मात्रै कारण हुँदैन, यसमा चाहिँ सबैभन्दा ठुलो कुरो समाज, त्यसको चाहिँ घर परिवारका कुराहरूले गर्दा पनि धेरै असर गरेको हुनसक्छ। अनि त्यो कतिपय कुराहरू बाहिरी नआइरहेको, अर्थात् चाहिँ अनुसन्धानको पनि पाटोमा नपुगिराखेको, फेरि अरूले थाहा नपाइराखेको पनि हुनसक्छ।
भावुक भएर वा चरम भावनात्मक पीडा भएको बेलामा पनि मान्छेले आवेगमा आएर आत्महत्या गर्ने गरेका छन्। त्यो आत्महत्या भनेको चाहिँ केवल 5% मात्र छ। धेरैजसो चाहिँ मानसिक स्वास्थ्य समस्याको सबल रूपमा उपचार वा मनोविमर्श सेवा नलिएको नपाएको अवस्थाले गर्दाखेरि चाहिँ हुने गरेको पाइएको छ।
नमस्कार, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ बुलन्द अनलाइन टिभी र यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि छेउमा भएको बेल आइकनलाई पनि दबाउनु चाहिँ नभुल्नु होला होइन। धेरैभन्दा धेरै माया गरिदिनु होला।
अगाडि बढ्ने हो। किनभने एउटा मानव जीवन के अरे मेन पावर भनेको अथवा जिल्ला प्रहरी कार्यालयले यसको डाटाको हिसाबले कसरी आउन सकेको छ, कस्तो अवस्थाको चाहिँ सन्दर्भमा चाहिँ यो आत्महत्याको स्थिति छ, डाक्टर साहबले चाहिँ यहाँको त्यसबाट हामी हाम्रो ठाउँमा चाहिँ न्यूनीकरण गर्न कसरी गर्न सक्छौँ भन्ने।
जम्मा 97वटा मुद्दा दर्ता भएको छ यो भवितव्य आत्महत्या सम्बन्धीको। र यसमा चाहिँ पुरुष 56 जना, महिला 41 जना छ। त्यतिखेर बालबालिकाहरूको छैन। त्यस्तै गरेर 72-73मा 102 जना छ, अलिक बढेको देखिन्छ। र पुरुष 57 जना, महिला 39 जना र बालक 4 जना र बालिका 2 जना। यो चाहिँ त्यतिखेर अन्डर 16को कुरा हो भनेपछि यो जम्मा 99वटा दर्ता भएकोमा। त्यसै गरेर आर्थिक वर्ष 74-75मा 110 जना, यो 9 जनाको घटेको सङ्ख्या छ। यो वर्ष 75-76मा जम्मा 101 जना, 101 यसमा चाहिँ यहाँ अलिक मिस्टेक भएर चाहिँ 98 59 जना हो, यो 2 जना चाहिँ डुबेको। कतिजना भने हजुरको 110 थियो, पछि 11 जना घट्यो। यो अवस्था छ। र टोटल चाहिँ हाम्रो यो 5 वर्षमा यो 518 जना छ। त्यसपछि पुरुष 300 सङ्ख्या नै बढी देखिन्छ, 6 जना भएको जस्तो लाग्दैन, किनभने यहाँको जनप्रतिनिधिहरू वडा स्तरबाट पनि तुरुन्तै खबर आइरहेको अवस्था चाहिँ छ। र यसमा चाहिँ ठुल्ठुलो जस्तै आत्महत्या हुँदाखेरि एउटै परिवार 3-4 जना चाहिँ सुइसाइड गरेको, त्यस्तै गरेर अब हाम्रो पनि त्यहाँ गोष्ठीहरू हुँदाखेरि कतिपय चाहिँ होइन आत्महत्या चाहिँ केही न केही व्यक्तिको मात्रै कारण हुँदैन, यसमा चाहिँ सबैभन्दा ठुलो कुरो समाज, त्यसको चाहिँ घर परिवारका कुराहरूले गर्दा पनि धेरै असर गरेको हुनसक्छ। अनि त्यो कतिपय कुराहरू बाहिरी नआइरहेको, अर्थात् चाहिँ अनुसन्धानको पनि पाटोमा नपुगिराखेको, फेरि अरूले थाहा नपाइराखेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यो दुरसाललाई पनि हामीले मुद्दा चलाएर अलि एक्टिभ काममा एउटा पनि जाहेरी आएको छैन। अब एउटा के भने यो फाकफोकको आउनुभएको थियो, हाम्रो चाहिँ बहिनीलाई चाहिँ अलिकति टर्चर थियो भन्ने खालको कुरामा, त्यसो हुनाले ठिक छ जाहेरी ल्याउनुहोस्, हामी पनि अनुसन्धान गर्छौँ भन्यो। पछिहरू उहाँ चाहिँ होइन यस्तो अवस्था रहेनछ भनेर चाहिँ फेरि बिहाको कुरा होइन अब आउनु मान्नु भएन, उहाँलाई चाहिँ टाइम पनि थोरै छ।
ल्याउनु भयो।
विश्वव्यापी रूपमा चाहिँ आत्महत्याको लागि 7औं स्थानमा रहेको छ। त्यसै गरी महिलाहरूको मात्र आत्महत्या, पुरुषलाई छोडेर महिलाहरूको मात्र आत्महत्याको दर जोड्ने हो भने नेपाल चाहिँ तेस्रो स्थानमा छ भनेर पनि त्यो तथ्याङ्कले देखाउँछ। यसबाट पनि हामीले के आकलन गर्न सक्छौँ भन्दा नेपालमा चाहिँ आत्महत्या बढ्ने क्रममा छ र पुरुष र महिला दुवैको हिसाबले चाहिँ आत्महत्याको दर चाहिँ नेपालमा एकदम जटिल अवस्था बनेको छ र जन भावुक भएर वा चरम भावनात्मक पीडा भएको बेलामा पनि मान्छेले आवेगमा आएर आत्महत्या गर्ने गरेका छन्। त्यो आत्महत्या भनेको चाहिँ केवल 5% मात्र छ। धेरैजसो चाहिँ मानसिक स्वास्थ्य समस्याको सबल रूपमा उपचार वा मनोविमर्श सेवा नलिएको नपाएको अवस्थाले गर्दाखेरि चाहिँ हुने गरेको पाइएको छ। त्यसमा पनि 80% चाहिँ के छ, डिप्रेसनले गर्दाखेरि हुने गरेको पाइएको छ। र यो सँगसँगै हामीले हेर्ने हो भने मानसिक स्वास्थ्य समस्याका कारणहरू पनि विविध छन्, हैन। कुनै एउटा कारणले मात्र मानसिक स्वास्थ्य समस्या हुँदैन। वंशाणुगत कारणहरू, त्यसै गरी सामाजिक परिवेश, त्यसै गरी मनोवैज्ञानिक अवस्था कस्तो छ, त्यसले पनि कुनै पनि व्यक्तिलाई आत्महत्यासम्म लैजाने नलैजाने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। र योसँग सम्बन्धित कुराहरूलाई हामीले हेर्ने हो भने कुनै पनि व्यक्तिलाई चाहिँ आत्महत्या गर्न उक्साउने खालका केही तत्त्वहरू हुन्छन्। त्यसै गरी त्यो व्यक्तिलाई आत्महत्याबाट जोगाउनका लागि केही प्रोटेक्टिभ फ्याक्टर्सहरू, हैन, सुरक्षा दिने खालका तत्त्वहरू पनि हुन्छन्। र कुनै पनि व्यक्तिले आत्महत्या गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ यो दुईटाको सन्तुलनले चाहिँ जनाउँछ। त्यसमा हामीले देख्न सक्छौँ, जस्तै रिस्क फ्याक्टर्सहरू भनेको समुदायमा रहेका जोखिमपूर्ण तत्त्वहरू, त्यसलाई समयमै हामीले पहिचान गर्ने हो भने चाहिँ आत्महत्यालाई अधिकतम हदसम्म चाहिँ हामीले रोक्न सक्छौँ। अब त्यस्ता चिन्हहरू चाहिँ के हुन् त भन्दाखेरि मृत्युको बारेमा कुरा गर्ने, है, यो मरेपछि त जीवन कस्तो हुन्छ होला है, हामी कहाँ पुगिन्छ होला है भन्ने खालका कुराहरू गर्ने। त्यसै गरी हालसालै महत्त्वपूर्ण कुराहरू गुमाएको, हैन, कसैको सम्बन्धमा देखि लिएर कोही व्यक्ति गुमाएको, ठुलो धन सम्पत्ति चाहिँ क्षति भएको अवस्था, त्यस्तो अवस्थामा पनि उनीहरू एकदम रिस्कमा हुन्छन् भने विशेष गरी कमजोर आत्मसम्मान भनेको म बाँच्नुको कुनै अर्थ छैन भन्ने खालका निराशावादी सोचहरू भएका वा सहयोगविहीन, म मेरो सहयोग गर्ने कोही पनि छैन भन्ने खालका भावनाहरू वा आफू तुच्छ भएको महसुस गर्ने, होपलेसनेस, हेल्पलेसनेस र वर्थलेसनेस, यस्ता खालका विचार व्यक्त गर्ने व्यक्तिहरूमा चाहिँ हामीले अब चाहिँ आत्महत्याको जोखिम छ भनेर आकलन गर्न सक्छौँ। त्यसै गरी लागु पदार्थको प्रयोग, हैन, पहिलेदेखि नै लागु पदार्थको प्रयोग गर्दै आएका व्यक्तिहरू वा लागु औषध प्रयोग नगर्ने व्यक्तिहरू जो हालसालै लागु पदार्थको प्रयोग अलिक बढी गर्न थालेका छन् भने यो पनि आत्महत्याको एउटा सङ्केत हुन सक्छ। त्यसै गरी सङ्केतहरू पहिचान गरेर उहाँहरूलाई उपचार सुरु गरेमा चाहिँ आत्महत्या गर्नबाट जोगाउन सकिन्छ भन्ने तथ्य हामीसँग छ। त्यसै गरी व्यक्तिहरू कुनै सङ्केत बिना आत्महत्या गर्दछन् होइन, है, कुनै पनि व्यक्ति जसले आत्महत्या गर्दै हुनुहुन्छ उहाँले गर्नुभन्दा अगाडि 2 हप्ताको बिचको समयमा कुनै न कुनै खालका सङ्केत दिनुहुन्छ। त्यो सङ्केत पहिचान गर्न सकेमा चाहिँ हामीले आत्महत्या रोकथाम गर्न सक्छौँ। त्यही भएर सङ्केत नदिकन चाहिँ प्राय व्यक्तिले कसैले पनि आत्महत्याको प्रयास गर्दैनन्। अर्को हाम्रो बुझाइ के छ भने यदि कुनै पनि व्यक्तिलाई हामीले आत्महत्या गर्नबाट चाहिँ एकपल्ट रेस्क्यु गऱ्यौँ भने अब फेरि चाहिँ आत्महत्या गर्दैन वा आत्महत्याको जोखिम टर्छ भनिन्छ है। मैले अघि नै पनि तपाईँहरूलाई भनेँ कि जो व्यक्तिले एकपटक आत्महत्याको प्रयास गर्नुहुन्छ उहाँ चाहिँ अरू व्यक्तिभन्दा आत्महत्याको जोखिममा चाहिँ 60 गुणा बढी जोखिममा हुनुहुन्छ। त्यही भएर एकपटक आत्महत्याको प्रयास गर्नुभएको छ भने त्यो पनि आफै एउटा के हो त वार्निङ साइन हो। उहाँलाई चाहिँ हामीले फेरि पनि निगरानीमा राख्नुपर्छ। र अर्को के बुझिन्छ भन्दा जहाँ गरिबी छ त्यहाँनिर मात्र आत्महत्या हुन्छ, न्यून आर्थिक अवस्था भएका व्यक्तिहरूले मात्र गर्छन् भनिन्छ। यो पनि सत्य होइन। किन भन्दा तपाईँ हामीले हेर्ने हो भने विकसित देशहरूमा पनि आत्महत्याको दर एकदम बढ्ने क्रममा छ। त्यसै गरी आत्महत्याका सोचाइ भएका व्यक्तिहरूसँग हामीले कुरा गऱ्यौँ भने चाहिँ यसले चाहिँ आत्महत्या गर्न उत्साहित गर्दो रहेछ, ओहो आत्महत्या पो गर्नुपर्ने रहेछ भनेर बाटो देखाउँछ भन्ने खालका बुझाइ पनि तपाईँ हाम्रो समाजमा रहेको छ। जसले गर्दाखेरि के छ त भन्दा हामी खुलेर आत्महत्याको बारेमा कुरा गर्दैनौँ। तर अध्ययनहरूले के देखाउँछ भन्दाखेरि यदि कुनै पनि व्यक्तिले त्यस्तो आत्महत्याको बारेमा हामीले कुरा गऱ्यौँ भने उसलाई चाहिँ के लाग्छ त भन्दा मेरो मनको कुरा बुझिदिने कोही मान्छे त रहेछ, मलाई सहयोग गर्न कसैले त सक्दो रहेछ भन्ने खालको उसलाई भावना विकास हुने र त्यसले गर्दाखेरि चाहिँ उसले सहयोग लिने र आत्महत्याको समस्या चाहिँ टर्न सक्ने सम्भावना चाहिँ अझ बढ्दै जान्छ भन्ने कुरा चाहिँ देखिएको छ। र अर्को कुरा चाहिँ जो व्यक्तिले आत्महत्या गर्छ उसको कुरा गर्छ उसले गर्दैन भनिन्छ नि, हाम्रो नेपाली समाजमा भुक्ने कुकुरले टोक्दैन भन्ने जस्तै खालको विश्वास छ। तर हरेक 10 जना मध्ये 8 जना व्यक्ति जसले आत्महत्याको बारेमा कुरा गर्छन् उनीहरूले आत्महत्या गरेरै छाड्छन्।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु।